आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। म को हुँ कसरी जान्ने? हामीले यो जीवन प्राप्त गरिसकेपछि अन्तिम अवस्थासम्म पुग्दा आफूलाई जान्न सक्यौँ भने हामीले जीवनको सार्थकता त्यति बेला भेट्छौँ। मैले यो संसारमा जन्म लिइसकेपछि कर्तव्य के हो, मैले गर्नुपर्ने के हो र मैले गर्न नहुने के हो, यो कुरा जान्नको लागि शास्त्रीय वचनहरू श्रवण किन गर्ने? आफूलाई चिन्नको लागि। अध्यात्म, आध्यात्मिक ज्ञान आफूलाई जान्नको लागि लिनुपर्छ। जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम्। विभिन्न भाषाहरू जानेको छ, विभिन्न पुस्तकहरू पढेको छ, विभिन्न किसिमका विद्याहरू जानेको छ, तर सबै बाह्य जगतलाई बुझे पनि जबसम्म आफूलाई बुझ्दैन, आफूलाई चिन्न सक्दैन, तबसम्म त्यो बाह्य बुझाइको वास्तविक अर्थ रहँदैन। हामीले जब आफूलाई बुझ्न सक्छौँ त्यसपछि जीवनलाई बुझ्न सक्छौँ, आफ्नो कर्तव्यलाई बुझ्न सक्छौँ, जीवनको रहस्यलाई बुझ्न सक्छौँ। हामीले शास्त्र श्रवण गर्ने, विभिन्न शास्त्रीय वचनहरू, प्रवचनहरू श्रवण गर्ने, चिन्तन गर्ने, मनन गर्ने गर्नु किन? आफूलाई चिन्नको लागि। मानिसले खोजेको चिज आफूले गरेका कार्यबाट सन्तुष्टि प्राप्त गर्ने अवस्था जब आफूलाई चिन्छ त्यति बेला यो सबै परिस्थिति सहज बन्छ। जब आफूलाई चिन्न सकिँदैन त्यति बेला हामीले गरेका कुनै पनि कामबाट हामीले यथेष्ट सन्तुष्टि लिन सक्दैनौँ। हामी यस्ता भोका भइराखेका छौँ अहिले। हाम्रो चित्त अत्यन्त अस्थिर बन्छ। हामीले गरेका प्रत्येक कामबाट हामी पूर्णता प्राप्त गर्न सक्दैनौँ जब जीवनलाई, आफूलाई हामीले चिन्दैनौँ। यो अत्यन्त रहस्यमय विषय पनि छ, यो अत्यन्त जटिल पनि छ र चाहेमा सहज पनि छ। आत्मा वा अरे द्रष्टव्यः श्रोतव्यो मन्तव्यः निदिध्यासितव्यश्च। वेदान्तहरूले भन्छन्, विभिन्न उपनिषदहरूले बताउँछन् जीवनलाई आफूलाई चिन्ने मार्ग। हामीले जति पनि यी विभिन्न प्रयत्नहरू, सङ्घर्षहरू जीवनमा गरिरहन्छौँ, यी सबै आफूले गरेका कार्यबाट पूर्णता प्राप्त गर्न मलाई चिन्नुपर्छ, मेरो जीवनलाई चिन्नुपर्छ। सारा संसारलाई बुझ्नको लागि आफूलाई बुझे पुग्छ। जब मानिसले आफूलाई बुझ्दछ भने अरूसँग व्यवहार कस्तो गर्छ? आफूलाई जानेर अरूसँग व्यवहार गर्छ। आत्मौपम्ये न कुरुते, आफूलाई एउटा उपमा सम्झेर कस्तो व्यवहार गर्दा म खुसी हुन्छु, अरूले म प्रति कस्तो व्यवहार गर्नुपर्छ, मैले अरूले मलाई यस्तो व्यवहार गरून्, म प्रति यस किसिमको कार्य गरून् भन्ने मैले जे चाहेको हुन्छु म अरूलाई पनि त्यही गर्छु। मान्छेलाई नजिक बनाउने, सबै मान्छेलाई आफ्ना मित्र मात्रै बनाउने सजिलो उपाय हो यो। जस्तो सुकै मान्छेलाई पनि आफ्नो बनाउन सकिन्छ। जतिसुकै रुखो प्रवृत्ति भएको मान्छेलाई पनि दयावान, प्रेमले युक्त बनाउन सकिन्छ। आफूदेखि विपरीत दिशामा फर्केको मान्छेलाई पनि सम्मुख बनाउन सकिन्छ जब आफूलाई बुझिन्छ। आफूलाई जब बुझिन्छ, जब आफूले आफूलाई प्रेम गर्न सकिन्छ, जानिन्छ भने सम्पूर्ण संसारले हामीलाई प्रेम गर्छ। त्यो मार्ग, यी सबै हाम्रा कार्यहरूको परिणाम त्यसैले निर्धारण गर्छ। त्यसैले जान्नुपर्छ सबभन्दा पहिला म को हुँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। आफूलाई बुझ्नलाई यो अहिले हामीले देखेको जीवन, यो जीवन अस्थायी छ, तर म स्थायी छु। म कहिल्यै मर्दिन, म कहिल्यै नाश पनि हुँदिन, मेरो अस्तित्व कहिले पनि मेटिँदैन। मैले देखेको यो शरीर तर एक दिन नाश हुन्छ। यो शरीर मैले जन्मसँगै, शरीरसँगै जन्म लिएँ अनि शरीरलाई त्याग गरेर म फेरि मृत्युको अवस्थामा पुग्छु। शरीरदेखि जब म शरीरमा प्रवेश गरेँ मेरो जन्म भयो, जब म शरीरबाट बाहिर निस्केँ मृत्यु भयो। जन्मेको पनि शरीर हो, मृत्यु भएको पनि, मरेको पनि शरीर हो। वास्तवमा म त न जन्मे न म कहिले मर्छु। मेरो अस्तित्व सदा सर्वदा छ। यो कुरालाई बोध गर्नुपर्छ। यो मार्ग अत्यन्त सजिलो मार्ग छ, तर अलिकति बुझ्न सकिएन भने साह्रै कठिन पनि यही छ। यसलाई बुझ्न सके जीवन अति सजिलो, यसलाई बुझ्न नसके जीवन गाह्रै गाह्रो, अप्ठ्यारै अप्ठ्यारो बन्छ। त्यसो भएर आफू को हो त? आफूलाई चिन्नुभन्दा पहिला म पहिला जब शरीर धारणसँगै म आएँ, त्यसपछि मेरो अस्तित्व मात्रै मैले देखेँ। हामी जब अध्यात्मले आध्यात्मिक ज्ञानको द्वारबाट हामी भित्र प्रवेश गर्छौँ, त्यो अध्यात्मले हामीलाई त्यो सिकाउँछ। शास्त्रहरूले, उपनिषदहरूले हामीलाई त्यो मार्ग बताउँछ, आफूलाई चिन्ने मार्ग, आफूलाई जान्ने मार्ग। यो जीवनमा हामीले कुनै पनि कुराप्रति शोक गर्नुपर्ने, चिन्ता गर्नुपर्ने स्थिति केही पनि छैन। हामी के कर्तव्यको लागि, म पहिला कुन स्थितिमा थिएँ, आज मैले कुन अवस्था प्राप्त गरेको छु, म के कर्तव्यको लागि मैले यो शरीर प्राप्त गरेँ र मैले मेरो कर्तव्य पुरा गरेँ भने के हुन्छ, गरिनँ भने के हुन्छ।
र यी सबै कुराको तालमेल हामीले मिलाउन सक्यौँ र आफूलाई बुझ्न सक्यौँ भने जीवन अत्यन्त सजिलो, अत्यन्त सहज छ। म को हो, मेरो अस्तित्व सदा सर्वदा छ। शरीरसँग, यो पञ्चतत्त्वले बनेको यो नाशवान शरीरसँग मेरो अस्तित्वलाई जोड्यौँ भने जीवन त्यति बेलै मृत्युसँगै हाम्रो जीवन सकिन्छ। तर मेरो अस्तित्व, मको अस्तित्व अविनाशी छ। यो शरीर मात्रै नाश हुने हो। त्यसो भएर मैले मेरा कर्तव्य, मेरा कार्यहरू म जस्ता हुनुपर्छ, अर्थात् जीवनौ पर्यन्त रहने खालका, मेरो अस्तित्वलाई स्थापित गर्ने खालका मेरा कर्म हुनुपर्छ। यसलाई बुझ्नलाई हामीले सम्पूर्ण यी कुराहरू बुझ्नलाई आफूलाई चिने पुग्छ, आफूलाई जाने पुग्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।